अब यसलाई रन गर्छौँ। रन गर्दाखेरि अहिले नै चाहिँ यो रन सक्सेसफुल हुँदैन जस्तो लागिरहेछ, किनभने हामीले चाहिँ डाटाबेस सेटअप गरेको छैन। सुरुमा चाहिँ अब डाटाबेस सेटअप पनि गर्नुपर्ने हुन्छ यता कन्फिगुरेसनमा। अनि यहाँ कोड राखिएको छ। अनि यो चाहिँ हामीले एप्लिकेसन डट प्रपर्टिजमा गएर यहाँनिर लेख्नुपर्ने हुन्छ। अनि कलेज डिबी भन्ने डाटाबेस बनाऊँ है। अनि त्यसपछि मेरो चाहिँ युजर नेम पोस्टग्रेस छ, पासवर्ड रुट राखेको छ, अपडेट नभएर अपडेट राख्दा नि हुन्छ। अनि यो कलेज डिबी भन्ने अब डाटाबेस बनाउनु पर्ने हुन्छ है। अब त्यसको लागि चाहिँ तपाईँहरूले पोस्टग्रेस चाहिँ हालिसकेको हुनुपर्छ है। मेरो चाहिँ पिएसक्युएल। अनि पोस्टग्रेस सेटअप गर्ने कमान्ड लाइन टर्मिनलबाट चाहिँ यो कमान्ड हो है, युजर नेम, यहाँ पासवर्ड आउँछ। पासवर्ड हानेपछि यहाँनिर कन्सोलबाट चाहिँ क्रिएट गर्न सकिन्छ, क्रिएट डाटाबेस। अनि हामीलाई चाहिएको डाटाबेस कोलन, ठिक छ, डाटाबेस क्रिएटेड डाटाबेस भन्छ है। अनि यो भइसकेपछि डाटाबेस क्रिएट भयो, यहाँ क्र्यास भयो हेर्नु है त, यो चाहिँ डाटाबेस नभएर। अनि त्यस गरी अब रिरन गरौँ। अब चाहिँ चल्छ जस्तो लाग्यो है। अनि त्यसपछि हामी के गर्छौँ भने त्यसपछि इन्टिटी बनाऊँ, कलेज भन्ने इन्टिटी बनाऊँ। New Java class entity dot college, college भन्ने इन्टिटी बनाऊँ होइन। अनि यहाँ कलेज भन्ने इन्टिटीमा के के छ, नाम, आइडी, ठिक छ, यो लिउँ। कलेज भन्ने इन्टिटीमा यो छ। अनि हामीले कलेज चाहिँ कसरी बनाउँछ भने यो एनोटेसन पनि चाहिन्छ है, Lombok all args constructor, no args constructor, entity, अनि त्यसपछि एट the rate ID, यो जकार्ता पर्सिस्टेन्सबाट, त्यसपछि at the rate generated value strategy generated, म चाहिँ आइडेन्टिटी राख्छु है, अटो राख्दा नि हुन्छ। अनि त्यसपछि यतिले चाहिँ हाम्रो इन्टिटी क्रिएट हुने भयो। अनि यो इन्टिटी प्याकेजभित्र छ, ठिक छ। त्यसै गरी हामीले यसको डिटिओ बनाउनु पर्ने हुन्छ, college DTO। DTO dot college DTO भन्ने बनाऊँ। अनि त्यसपछि कलेज डिटिओ बनाएपछि एट the rate data, ठिक छ। यो नट ब्ल्याङ्कहरू नि राख्न सक्नुहुन्छ, यो चाहिँ भ्यालिडेसनबाट हुन्छ। मैले चाहिँ अघि भ्यालिडेसन भन्ने डिपेन्डेन्सी राखेन क्या, त्यही भएर यसलाई हटाइदिएँ। At the rate all args constructor, no args constructor, यो कलेज डिटिओ राखे पुग्यो है। अनि त्यसपछि हामी अब एपिआई रेस्पोन्स बनाउँछौँ। एपिआई रेस्पोन्स डिटिओ भित्र एपिआई रेस्पोन्स र इरर डिटेल। अब हामीले एपिआई रेस्पोन्स बनाउँछौँ। एपिआई रेस्पोन्समा चाहिँ चाहिने भयो, त्यसै गरी यो डिटिओ भित्र एपिआई रेस्पोन्स भन्ने क्लास बनाऊँ। त्यसपछि यो यहाँ गरौँ, इरर डिटेल भन्ने नि क्लास चाहिन्छ होइन, अगाडि डिपेन्डेन्ट रहेछ। त्यसपछि त्यसै सँगसँगै इरर डिटेल भन्ने नि क्लास बनाऊँ। अनि इरर डिटेलमा चाहिँ एउटा लेआउट फिक्स गरेर राखेको रहेछ, इररको लेआउट चाहिँ कस्तो पठाउने भनेर। अनि एनोटेसनलाई नि डाटाबाट लोम्बोकबाट अनि एपिआई रेस्पोन्समा यहाँनिर चाहिँ इम्पोर्ट गरौँ, यो टीलाई पनि इम्पोर्ट गरौँ। यो टीलाई इम्पोर्ट गर्न किन मिलेन, Lombok dot data at the rate data annotation change signatures of API matches to T refactor गरेँ, ल ठिक छ। अनि त्यसपछि हामीले यो इरर डिटेल र के अरे इरर डिटेल र एपिआई रेस्पोन्स पनि बनायौँ। अनि अब के गर्ने भन्दाखेरि त्यसपछि एक्सेप्सन ह्यान्डल गरेको छ। सुरुमा एक्सेप्सन नगरौँ, के र भने रिपोजिटरी बनाएर चाहिँ होइन, रिपो बनाऊँ। यसमा न्यू रिपोजिटरी इन्टरफेसमा हुन्छ है, repository dot college repository बनाऊँ होइन। अनि यसले चाहिँ रिपोजिटरीले एक्सटेन्ड्स जेपिए रिपोजिटरी एक्सचेन्ज गरेको हुनुपर्छ है, किनभने हामीले चाहिँ यो जेपिएको के के युज गर्छौँ त्यसको प्रिडिफाइन्ड मेथड्सहरू। अनि त्यसपछि यहाँनिर चाहिँ हाम्रो इन्टिटी कुनको रिपो हो, त्यसपछि त्यसको आइडेन्टिटी प्राइमेरी की चाहिँ कुन टाइपको छ। अनि यहाँनिर स्प्रिङमा चाहिँ हामीले यसलाई चाहिँ रिपोजिटरी हो भनेर चिनाउनुपर्छ, त्यही भएर हामीले रिपोजिटरी एनोटेसन राख्छौँ। यति गरेपछि रिपोजिटरी नै भयो है। अनि त्यसपछि सर्भिस बनाऊँ, सर्भिसमै कोड गरेको रहेछ, ठिक छ। अब सर्भिस बनाऊँ, यो भित्र service dot college service बनायो। अनि यो सर्भिस क्रिएट कलेज गरेको रहेछ, ठिक छ। अब सर्भिस बनाऊँ, सर्भिसमा एट the rate service भनेर चिनाउनु पर्छ, यो सर्भिस लेयर हो भनेर। अनि एट the rate SLFOJ यो भनेको लगिङको लागि युज गर्छौँ। अनि रिक्वायर्ड आस्क कन्स्ट्रक्टर चाहिँ हामीले कन्स्ट्रक्टर बनाइबस्नु पर्दैन कि अरू क्लासहरू राख्दाखेरि। अब प्राइभेट फाइनल हामीलाई के चाहिन्छ भन्दा रिपोजिटरी चाहिन्छ, कलेज रिपोजिटरी चाहिने हो, किनभने डाटा सेभ गर्नुपर्ने हुन्छ। अनि त्यसपछि यहीँ क्रड मेथड गर्ने हो क्या। सुरुमा के गरेको छ भन्दाखेरि यसले चाहिँ क्रिएट कलेज भन्ने गरेको छ रहेछ होइन। हामी नि क्रिएट कलेजै गर्छौँ। रिक्वेस्ट डिटिओबाट आएको छ, ठिक छ। यो चाहिँ हाम्रो क्रिएट क्रड मध्येमा क्रिएटको चाहिँ मेथड। त्यसपछि यहाँनिर लग डट इन्फो गरेर क्रिएटिङ कलेज नेम गर्दा हुन्छ। अनि त्यसपछि कलेज भन्ने entity equals to new college गरेर हामीले यहाँ कलेज डट सेट नेम, यो college DTO dot get name, अनि त्यसै गरी एड्रेस, अनि त्यसै गरी इस्टाब्लिस डेट। अनि यहाँनिर चाहिँ हामीले चाहिँ रिपोमा सेभ गर्नुहुन्छ पर्ने हुन्छ। कलेज रिपो डट सेभ, यो चाहिँ जेपिएलले प्रोभाइड गरेको सेभ कलेज, यो भयो। ल यति गरेपछि पुग्छ, यति गरेपछि सेभ हुने भयो हाम्रो कलेज है। अनि त्यसै गरी अर्को छ गेट अल कलेज गरेको छ, के भनेर लिस्टमा गरेको रहेछ होइन। म यसको यति सिग्नेचर तानेपछि भइहाल्छ। अर्को भनेको गेट अल कलेज गरेको रहेछ होइन। Log dot info fetching all college, यही भयो। फाइन्ड अल गरेर म्याप गरेको रहेछ। यो यति धेरै म्याप नगरिकन हामीले यसलाई सिधै मेथडबाट गर्दा नि हुन्छ होला। हामीसँग डिटिओ छ, कलेज डिटिओ न्यू गर्दा हुन्छ होला। किन भएन भन्दाखेरि कलेज डिटिओमा हामीले यहाँनिर पब्लिक यो कन्स्ट्रक्टर बनाएको छैन। कलेज पास गरौँ यहाँनिर, अनि यसलाई सेट गरौँ, ठिक छ। यो सेट गरेपछि यता सर्भिसमा हाम्रो चल्छ है यो म्याप गरेको कलेज डिटिओ। अनि अर्को भनेको लिस्ट भयो, अनि आइडी गेट बाई आइडी भयो होला, गेट बाई आइडी रहेछ। यो सुरुमा यो आइडीलाई चाहिँ आइडी छ कि छैन भनेर चेक गर्नुपर्ने हुन्छ है। त्यही भएर कलेज भन्ने इन्टिटीको कलेज टाइप हुने भयो equals to college repository dot find by ID भन्ने हुन्छ। फाइन्ड बाई आइडीमा चाहिँ यो हाम्रो यो माथि रिक्वेस्टमा भएको आइडी पास गर्ने अनि थ्रो गर्ने कलेज not found भनेर है, यदि भेटाएन भने। अब रिटर्न गर्ने, यसलाई रिटर्न गर्दा न्यू कलेजभित्र हालेर पठायो, ठिक छ। अनि त्यसै गरी यो क्रिएट भयो, गेट अल भयो, अनि गेट बाई आइडी भयो। त्यसै गरी डिलिट पनि गर्न सकिन्छ। पब्लिक डिलिट गर्दाखेरि चाहिँ भोइड राखेर चाहिँ डिलिट कलेज यतिको गर्दा हुन्छ। यहाँनिर डिलिट गर्दाखेरि भोइडै राखेको रहेछ। डिलिट गर्दाखेरि यसले के गर्यो भने सुरुमा चेक गर्यो त्यो आइडी एक्जिस्ट गर्छ कि गर्दैन, अनि त्यसपछि मात्रै डिलिट गर्यो है। अब अपडेटको त्यसै गरी अपडेटको नि यहाँबाट लान सक्छ है। अपडेटको यहाँ यो भयो, बिन युटिल्स युज गरेको रहेछ, यस्तो गरी बस्नु पर्दैन जस्तो लाग्यो। सुरुमा चाहिँ हामी or else throw new entity not found exception फालौँ। अनि त्यसपछि यो कलेज गेट भइसकेपछि college dot set name न गेट नेम सेट लोकेसन र यो भइसकेपछि रिपोमा सेभ गर्ने। रिपोमा सेभ गर्नलाई college repo dot save college save गर्ने। यो भइसकेपछि रिटर्न गर्नु पर्यो। रिटर्न न्यू कलेज डिटिओ भित्र यो कलेज पास गर्यो। यहाँ लग लेखेको रहेनछ, लग लेखौँ। अपडेटिङ, ठिक छ। यो भयो हाम्रो मेथडहरू है। यो चाहिँ बिजनेस लजिक चाहिँ हामीले सर्भिसमा लेख्छौँ, सर्भिस लेयरमा। अब यो मेथडहरूलाई चाहिँ हामीले कन्ट्रोलरको थ्रुबाट चाहिँ अब यसलाई चाहिँ इन्भोक गर्छौँ, यो कन्ट्रोलरमा चाहिँ युज गर्छौँ भनौँ न। कन्ट्रोलर डट अब कलेज कन्ट्रोलर भनौँ है। अनि यो कन्ट्रोलरमा चाहिँ हामीले चाहिँ अब एपिआई इन्डपोइन्ट्सहरू लेख्छौँ। सुरुमा मैले त्यही गरौँ, रेस्ट कन्ट्रोलर है, हामीले चाहिँ रेस्ट एपिआई बनाएको छौँ, त्यही भएर रेस्ट कन्ट्रोलर। अनि अर्को रिक्वायर्ड आर्क्स कन्स्ट्रक्टर पनि चाहिन्छ। अनि अर्को भनेको रिक्वेस्ट म्यापिङ। रिक्वेस्ट म्यापिङ भनेको चाहिँ अब कुन इन्डपोइन्टमा चाहिँ रिक्वेस्टलाई म्याप गर्ने। एपिआई स्ल्यास भर्जन 1 राखौँ स्ल्यास कलेजेस, ठिक छ है। अब त्यसै गरी यो भयो। अनि हामीले यस्तै गरी अब यहाँनिर चाहिँ युज गर्छौँ, सर्भिसलाई युज गर्नुपर्ने हुन्छ, त्यही भएर प्राइभेट फाइनल सर्भिस चाहिँ राखिहालौँ, कलेज सर्भिस यो। अनि at the rate post mapping public, त्यसको रिटर्न टाइप के के राखेको छ भने यहाँ कन्ट्रोलरमा के राखेको छ, पोस्ट म्यापिङको रेस्पोन्स इन्टिटी यो भयो। अनि क्रिएट कलेजमा यो राखेको रहेछ, ठिक छ। रिक्वेस्ट बडी चाहिन्छ, यो एट the rate valid चाहिँदैन, हामीले युज गरेको छैन भ्यालिडेसन। अनि यो चाहिँ इम्पोर्ट गरिसकेपछि, यो इम्पोर्ट गरिसकेपछि हामीले यहाँ सर्भिस चलाउनु पर्ने हुन्छ। यही गरेको छ रेस्पोन्स इन्टिटी डट ओकेमा रेस्पोन्स पठाएको छ। सिधै हामीले यो भित्र ठिक छ, यो पोस्ट म्यापिङको लागि यो भयो। अर्को भनेको गेट म्यापिङ, गेट म्यापिङको लागि गरौँ get all college, get by ID गरौँ। यहीँबाट पेस्ट गर्दा नि हुन्छ। अपडेटको गरौँ, अपडेटको गरेको छैन, अपडेटलाई चाहिँ पुट म्यापिङ राखेको छ। अनि एट the rate valid चाहिँ हामीले राखेको छैन, यसलाई हटाइदिउँ। यहाँनिर थोरै बिग्रेको रहेछ। अनि त्यसै गरी अर्को भनेको लास्टमा छ डिलिट म्यापिङ है। यो भयो हाम्रो डिलिट म्यापिङ, HTTP status. एकचोटि म यहीँको कपी गरेर राख्छु, ठिक छ, त्यो पनि चल्सिदियो। अब हाम्रो यो एपिआई चाहिँ बनायो है, हामीले एपिआई बनायो। अब रन गरी हेरौँ है। अब post mapping, post get all भइगयो, अनि गेट बाई आइडी, अनि अपडेट, त्यसै गरी डिलिट। ठिक छ, यसलाई रिरन गरौँ। अनि डाटाबेस पनि म यहाँ कनेक्ट गर्दै गर्छु त्यतिखेरसम्म। डाटा सोर्स एड गरौँ, हाम्रो पोस्टग्रेस हो, यहाँ छ पोस्टग्रेस। यो चाहिँ लोम्बोकको इरर आयो जस्तो, इनेबल प्रोसेसिङ गरेर फेरि रिरन गरौँ है। पोस्टग्रेस सिक्वेल। त्यसपछि यहाँ युजर नेम अघि नैको पोस्टग्रेसको युजर नेम हाल्ने, अनि पासवर्ड पनि तपाईँहरूको पासवर्ड हालेर राख्ने यसमा। डाटाबेस चाहिँ त्यो अघि हामीले बनाएको डाटाबेस कहाँ गयो, कलेज डिबी भन्ने यो टेस्ट कनेक्सन गरौँ।
टेस्ट सक्सिड भयो, ट्राई गरौँ, ओके गरौँ है। डाटाबेस कनेक्सन नि भयो यहाँनिर। यो चाहिँ फ्रीमा चाहिँ छैन होला, कम्युनिटी एडिसनमा छैन होला है यस्तो डाटाबेस। त्यही भएर तपाईँहरूले चाहिँ यो अर्को डिब्रेभर जस्तो डाटाबेस म्यानेजमेन्ट टुलहरू चाहिँ युज गर्न सक्नुहुन्छ। यसो हेर्नलाई क्या, भिजुअल हेर्नलाई पिजी एडमिन भयो। अनि त्यसपछि के भयो भन्दा यहाँ पोस्टग्रेसको चाहिँ इरर आइरहेछ, के अरे पोस्टग्रेसको होइन लोम्बोकको। यो चाहिँ किन हो भन्दाखेरि यहाँ डिपेन्डेन्सी चाहिँ म्यानेज नभएर जस्तो लाग्छ। डिपेन्डेन्सीको भर्जन म यहाँनिर भर्जन राख्न खोज्छु, हेरौँ अब के हुन्छ। माभेन रिपो पोस्ट के अरे लोम्बोक, हामी 1 पोइन्ट यो वाला भर्जन लगाउँ। डिपेन्डेन्सीमा लोम्बोकमा 1.18.36 यो भर्जनले हो कि जस्तो लागिरहेछ। यसलाई यो गरौँ, यसलाई पनि भर्जनिङ दिउँ अनि रिलोड गरौँ है त। अप्सनल यहाँनिर पनि दिने हो। एकछिन है त, यहाँ रिजल्ट भइरहेछ। ठिक छ, यो भर्जनले जस्तो छ। डाटाबेस इन्फो, डाटाबेसहरू क्रिएट भयो जस्तो लाग्यो। यहाँनिर छ है क्रिएट टेबल, हाम्रो यो कलेज भन्ने जुन इन्टिटी थियो नि त्यसमा डिफाइन गरेको थियो नि यिनीहरू, यिनीहरू क्रिएट भयो जस्तो लाग्यो। अनि यो क्रिएट भइसकेपछि चाहिँ हामीले अब यहाँबाट नै हेर्न सक्छौँ यो, यदि तपाईँहरूको अल्टिमेट भर्जन छ भने, नत्र उता पिजी एडमिनबाट नै हेर्न सक्छौँ है त। डिफल्ट स्किमा पब्लिक, यसलाई रिफ्रेस हाल्नु। ठिक छ, यसै गरी टेबल बनेको हुन्छ। अब चाहिँ हामी पोस्टम्यानबाट चाहिँ यसलाई टेस्ट गर्छौँ है। इन्ड पोइन्ट्सहरू चाहिँ हाम्रो एपिआई इन्ड पोइन्ट चाहिँ यहाँनिर छ कलेज कन्ट्रोलरमा। अनि यो कलेज कन्ट्रोलरमा चाहिँ इन्ड पोइन्ट्सहरू छ। अनि हामीले सर्भरको पोर्ट नम्बर पनि डिफाइन गरेको छैन भनेपछि यो बाई डिफल्ट 8080मा रन भइरहेछ, नत्र हामीले सर्भरको पोर्ट स्प्रिङ डट के अरे सर्भर पोर्ट 8080 यस्तरी डिफाइन गर्न सक्छौँ है। यहाँ 8081 राख्न पनि सक्यो। अब के गर्छौँ भने हामी चाहिँ यहाँनिर पोस्टम्यानबाट हिट गर्छौँ। डन सेभ गरौँ, नयाँ पोस्टम्यान एपिआई हिट गरौँ है त। सुरुमा चाहिँ हामी पोस्टको गरौँ। पोस्टमा लोकल होस्ट इन्ड पोइन्ट के के हुने भयो, लोकल होस्ट पोर्ट नम्बर 8080 भइगयो, /API/v1 छ, स्ल्यास कलेजेस छ होइन। हाम्रो त्यही इन्ड पोइन्ट छ जसलाई। कहाँ गयो कन्ट्रोलर, यहाँ छ API/v1/colleges छ है। त्यसमा पोस्ट म्यापिङ हो, पोस्टमा चाहिँ यो छ कलेज डिटिओ चाहिँ रिक्वेस्ट बडीमा भनेपछि हामीले यसलाई चाहिँ यहाँ बडीमा रमा जेसनमा पठाउनु पर्ने हुन्छ, रको जेसन ठिक छ। अब यसलाई चाहिँ यहाँनिरबाट पठाउँ।
यहाँनिर लेखेको छ जस्तो लाग्यो जेसन स्ट्रक्चर टेस्टको लागि। कहाँ गयो, छैन रहेछ। ठिक छ, लेखौँ एउटा कुनै कलेज। अब के के मागेको छ हामीले जेसन, यो फ्रन्टबाट हिट हान्ने र यसको यो रिक्वेस्ट डिटिओमा छ नि त्यो सेम हुनुपर्छ है। नेम लोकल र यो भयो स्ट्रिङमा, एउटा यो भयो, अनि त्यसपछि लोकेसन भइगयो, अनि त्यसै गरी अर्को एउटा प्यारामिटर इस्टाब्लिस्ड इयर, यति छ है प्यारामिटर। आइडी पनि छ, त्यो आइडी नपठाउँदा नि हुन्छ है पोस्ट गर्दाखेरि त, किनभने त्यो हामीले अटो जेनेरेट गर्ने खालको राखेको छ। अब कलेजको नेम नमस्ते कलेज भन्ने राखौँ, लोकेसन चाहिँ चाबा हिलतिर राखिदिउँ, अनि इस्टाब्लिस्ड इयर 1907 राखौँ। अब हिट गरौँ। ठिक छ है, कलेज क्रिएटेड सक्सेसफुल्ली भनेर आएको छ है। यो आइडी चाहिँ नल आइरहेको छ, नल चाहिँ किन, आइडी चाहिँ नल किन आयो त? अब सर्भिसमा हेरौँ, किन आइडी नल आयो भन्दाखेरि क्रिएट भइसिदियो, क्रिएट भइसिदिएपछि डिटिओ चाहिँ रिटर्न भएको छ है। हामीले यो डिटिओ रिटर्न नगरेर न्यू कलेज डिटिओभित्र कलेज भन्ने इन्टिटी पठाउँदाखेरि चाहिँ अब चाहिँ चल्छ जस्तो लाग्यो है। डिटिओ पठाएर रहेछ, किनभने डिटिओ त रिटर्न गर्ने होइन नि त, किनभने हामीले यो डिटिओमा त पठाएको छैन नि त। अब इन्टिटी यहाँनिरबाट चाहिँ कस्तो हुन्छ भने यो डिटिओ भन्ने रेस्पोन्समा चाहिँ हामीले इन्टिटी पठायो, अनि यो इन्टिटीबाट चाहिँ सेट गरेको छ क्या मास्तिरको भ्यालुबाट यो वाला भ्यालु। त्यही भएर हाम्रो इन्टिटीमा त सेभ भइसकेको थियो नि त कलेज, त्यही भएर आइडी सेभ भइसकेपछि यहाँ आइडी आउनु पर्ने कुरा हो। अब गेट गर्दै गरौँ। गेटको लागि इन पोइन्ट्स पनि सेम नै हो, यहाँबाट कपी गरौँ, पेस्ट गरौँ, अनि गेटमा नि भयो है, यो गेट सक्सेस पनि भयो। त्यसै गरी अर्को भनेको हाम्रो गेट बाई आइडी गरौँ है, कलेजेस /1 होला सायद, कलेज 1 पनि गेट भयो, गेट बाई आइडी पनि चल्यो। अनि त्यसै गरी अर्को भनेको अपडेट, जुनलाई चाहिँ पुट भइगयो, यो भयो, यो भएपछि बडीबाटै गरेको छ र जेसनमै यहाँनिर पोस्टको डाटा स्ट्रक्चर जेसन कपी गरेर यहाँनिर लगेर राखेर नमस्ते कलेज अपडेटेड भनेर राखौँ है, अनि अपडेटेड भनेर राखौँ। अनि पुट रिक्वेस्ट पनि हिट गरौँ। मेथड not allowed भनेको रहेछ, API/v1/ हामीले इन पोइन्ट मिलेन जस्तो लाग्यो। कहाँको कन्ट्रोलर पुटमा हामीले के पुट म्यापिङ आइडी राखेको रहेछ, पुटमा आइडी राखेको रहेछ। अनि रिक्वेस्टमा के के मागेको रहेछ, कलेज डिटिओ नै छ रिक्वेस्टमा। अनि त्यसपछि कलेजेस स्ल्यास आइडी भनेपछि यो सर्भिसमा बिग्रियो जस्तो लाग्यो। ठिकै छ त। ए यहाँनिर आइडी गएन नि त, कुनको आइडीको अपडेट गर्ने हो, यो बिग्रेछ नि त।
ठिक छ, यो नमस्ते कलेज अपडेटेड पनि भनिरहेको छ है। अर्को भनेको डिलिट गरौँ। अनि ए यो त होइन यार, यो कलेज स्ल्यास डिलिट कुन वानलाई नै डिलिट गरौँ है। अनि यहाँ डिलिट म्यापिङ भनेको यहाँ डिलिट युज गर्ने। अनि सेन्ड गरेँ हामीले 204 नो कन्टेन्ट, डिलिट भइसक्यो। कलेज डिलिटेड सक्सेसफुल भन्ने आउनु पर्ने थियो, डिलिट भएन जस्तो लाग्यो। एकचोटि गेट गरेर हेरौँ त्यो कलेज छ कि छैन, नत्र हाम्रो रेस्पोन्समा बिग्रेको हुनसक्छ। कलेज छैन रहेछ है, भनेपछि डिलिट भइसिदियो, रेस्पोन्स चाहिँ मिलेन। यहाँनिर डिलिट चाहिँ भइसिदियो, रेस्पोन्स चाहिँ मिलेन भनेपछि यहीँनिर फल्ट हो सक्सेस, यहाँनिर ओके छुट्यो जसलाई। यहाँनिर ओकेलाई नि यो मासतिरको जस्तै गर्न खोजेको डट ओके गरौँ, किनभने यहाँ भोइड जस्तो लाग्यो। यो भोइडलाई नि हटाएर कलेज डिटिओ राख्दा स्ट्रिङ, ठिक छ, कन्ट्रोल जेड हानौँ। यो के भयो, यहाँबाट डिलिट हुन्छ भनेपछि चल्नु पर्ने थियो त। इररमा के आउने भयो हेरौँ है त रेस्पोन्स। ठिक छ, इरर त मिलेर आइरहेछ त। फेरि नयाँ यसै गरी अब यो पोस्टको चल्छ है। यहाँ 2 आयो, अघि नलागिरहेको थियो, अहिले चल्छ है। अनि यो 2लाई डिलिट गर्न खोजौँ। यो रेस्पोन्स नमिलेको, डिलिट त भइसक्यो तर यो रेस्पोन्स चाहिँ नमिलेको जस्तो लाग्यो होइन। त्यसमा चाहिँ हामीले यो मासतिरको जस्तै रेस्पोन्स पठाउन सक्छौँ है त। यसलाई ट्राई गरौँ यही रेस्पोन्समा। यो रेस्पोन्समा रेस्पोन्स इन्टिटी डट ओके, ओकेभित्र एपिआई सक्सेस छ। अनि यहाँनिर चाहिँ डाटा नल छ, ठिक छ। म्यासेज यो भइगयो। यहाँ मासतिर response entity API response cannot resolve okay भनिरहेको छ। यो किन भएन त? ए रिटर्न न्यू गरेर रहेछ नि त यो। हे त यो भयो। अब चाहिँ हाम्रो कलेज डिलिटेड सक्सेसफुल्ली भन्ने आउँछ है। यसलाई रिरन गरौँ।
यो माभेनको लोड मागिरहेछ, अनि लोड गरेर राखौँ। यो pom.xml मा केही चेन्जेस भयो भने लोड माग्छ है यो वाला। त्यसपछि यो लोड भइसकेपछि आफै हराउँछ। अनि हाम्रो चाहिँ एप्लिकेसन रिरन भयो फेरि। अनि रिरन भइसकेपछि चाहिँ अब हामी फेरि टेस्ट गर्छौँ है। यो कलेज 2 भन्ने चाहिँ हुँदैन किनभने यो डिलिट भइसकेको छ। यो अहिले चल्दैछ ब्याकिङ, ठिक छ, चलिसिद्धियो जस्तो लाग्यो। नमस्ते कलेज आइडी 3 भन्ने आयो। त्यसपछि अर्को कलेज पनि हालौँ, एपेक्स भन्ने राखौँ ल। ठिक छ, सेम डाटा राखिदिँदा एपेक्स पनि इन्सर्ट भयो। अब गेट अल गरौँ। गेट अलमा 3 भयो, 3मा नमस्ते कलेज, 4मा एपेक्स। अब अपडेट पनि चल्छ। अब डिलिटमा चाहिँ त्यो अघि हामीले मिलाएको रेस्पोन्स चल्छ कि चल्दैन हेरौँ है। 2 छैन, 3 छ भनेपछि नमस्ते कलेज डिलिट हुनुपर्ने हुन्छ यसमा। कलेज डिलिटेड सक्सेसफुल्ली है, यो आयो। ठिक छ, यसमा रेस्पोन्स पनि मिल्यो है। यो यस्तो गरी चाहिँ गर्न सकिन्छ है। यो हामीले क्रड चाहिँ सक्सेसफुल्ली गऱ्यो है त। यो कोड चाहिँ म प्रोभाइड गर्छु तपाईँहरूलाई गिटहबमा। अनि त्यसपछि बुझ्नु पर्दाखेरि चाहिँ अब के हो भन्दाखेरि हामीले चाहिँ अब स्प्रिङ बुट एप्लिकेसनमा चाहिँ यो यस्तो यस्तो यो वाला स्ट्रक्चर चाहिँ फलो गर्छौँ क्या। कन्ट्रोलरमा चाहिँ अब जस्तै इन्ड पोइन्ट्सहरू लेख्छौँ, अनि सर्भिस कल गर्छ कन्ट्रोलरबाट सर्भिसमा चाहिँ बिजनेस लजिकहरू लेख्छौँ। अनि यो सर्भिस अनि यो कन्ट्रोलरमा चाहिँ यो ग्लोबल रेस्पोन्स क्या, अब कुनै पनि हुन्छ नि यो सबै एपिआईको लागि ग्लोबल रेस्पोन्स चाहिँ कस्तो फाल्ने त भनेर नि हामीले चाहिँ डिफाइन गरेको हुन्छ क्या। अब जस्तै कि यो वाला छ हाम्रो global response, status, message, data अनि इरर क्या, यो चाहिँ ग्लोबल रेस्पोन्स है, ग्लोबल रेस्पोन्स। अनि त्यो चाहिँ हामीले डिटिओमा राखेको छ एपिआई, यो चाहिँ एपिआईको रेस्पोन्स भनेर। अनि त्यसै गरी इरर डिटेल पनि राखेको छ। यो इरर चाहिँ यदि इरर अकर गर्छ भने, जस्तै कि यो 3लाई चाहिँ फेरि मैले डिलिट गर्न खोजेँ भने इरर आउँछ क्या। अनि त्यही भएर चाहिँ यो इरर पाथहरू चाहिँ ए होइन, यो इरर डिटेल त एपिआई रेस्पोन्सकै यहाँनिर यो लिस्ट अफ इरर डिटेल्स भनेर यो के के बनाएर चाहिँ क्लास। ठिक छ। यो डिटिओमा चाहिँ अनि हामीले चाहिँ अब डिटिओ चाहिँ किन बनाउँछ भने होइन, पुरै इन्टिटीको सबै डाटा नपठाउनलाई नि फिल्टर आउट गर्नलाई डिटिओ गर्छ क्या। जस्तै कि यहाँ नेम, लोकेसन, एड्रेस छ होइन। सपोज अब मैले आइडी चाहिँ नपठाउने भयो, फ्रन्ट इन्डलाई आइडी नपठाउने हो भने पुरै इन्टिटी रिटर्न गर्दा इन्टिटी जान्छ नि त। त्यही भएर डिटिओमा चाहिँ हामीले डिटिओमा चाहिँ कस्टमाइज गर्न सकिन्छ क्या। अब जस्तै कि मैले आइडी पठाएन भनेपछि अब आइडी जाँदैन क्या, यो डिटिओबाट रेस्ट्रिक्ट गर्न सकिन्छ क्या। अनि फ्रन्ट इन्डलाई कस्तो रेस्पोन्स आएको छ हामीले यो डिटिओबाट मिलाउन सकिन्छ। त्यसै गरी इन्टिटी प्याकेजभित्र इन्टिटी लेख्छौँ, रिपोमा रिपोजिटरीभित्र कलेज रिपोजिटरी जसले चाहिँ जेपिए रिपोजिटरी एक्सटेन्ड गरेको हुन्छ है। अनि अर्को भनेको सर्भिस हो, सर्भिसमा त बिजनेस लजिक लेख्ने भइगयो। अनि एक्सेप्सन ह्यान्डलिङ चाहिँ गरेको छैन, त्यो एक्सेप्सन ह्यान्डलिङ गर्दा हुन्छ तपाईँहरू पनि। मैले चाहिँ यो सिस्टमले दिएको बाई डिफल्ट के अरे बाई डिफल्ट यो डिफल्ट एक्सेप्सन्सहरू चाहिँ युज गरेको छ। जस्तै कि यहाँनिर सर्भिस लेयरमा युज गरेको होला यो रन टाइम एक्सेप्सन, अनि अर्को entity not found exception, यिनीहरू एक्सेप्सन चाहिँ यो सिस्टमकै हो। त्यही भएर तपाईँहरूले यो कस्टम एक्सेप्सनहरू पनि युज गर्न सक्छौँ आफैले बनाएर। त्यही हो। अब एप्लिकेसन प्रपर्टिजमा आफ्नो कन्फिगुरेसन्सहरू, अनि यसलाई चाहिँ हामीले .yml गरेर YML वाला स्ट्रक्चरमा नि गर्न सक्छौँ है। त्यसै गरी यो प्रपर्टीलाई चाहिँ लोकल, त्यसै गरी डेभलपमेन्ट, त्यसै गरी अर्को त्यो प्रोफाइलबाट नि गर्न सक्छौँ, त्यो पनि सिक्दा हुन्छ। अनि यो डिटिओलाई अझै यो बेटर गर्नलाई अब कलेजको डिटिओ नगरेर अब कलेजको रिक्वेस्ट, कलेजको रेस्पोन्स, त्यस्तै गरी दुईवटा फाइल बनाएर गर्न पनि सकिन्छ है। अनि त्यही हो, हाम्रो सेसन अब यहीँनिर इन्ड गरौँ। Thank you everyone for watching till the end.